नमस्कार सम्पूर्ण साथीहरूलाई and welcome to my YouTube channel। र साथीहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आज मैले के विषयमा यो भिडियो निर्माण गरिरहेको छु भनेर। आज मैले E7 भिजाको बारेमा चाहिँ तपाईहरुलाई थप अपडेट दिनको लागि यो भिडियो निर्माण गरिरहेको छु। केही साथीहरूले फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालहरूमा अस्ति भर्खरै मात्रै मैले एउटा भिडियो राखेको थिएँ। E7बाट चाहिँ भनौँ कामदार ल्याउने जुन कुरा थियो नेपालबाट, त्यो चाहिँ रोकियो भनेर मैले राखेको थिएँ र यो कुरालाई चाहिँ साथीहरूले हावा हो, लाँदै लाँदैन E7बाट भनेर पनि कमेन्टहरू धेरै गरिराख्नु भएको थियो। E7बाट भनौँ कामदार ल्याउन खोजेकै हो दक्षिण कोरियाले नेपालबाट, तर के भएको हो भने जुन E7बाट कामदार ल्याउने जिम्मा चाहिँ मेन पावर कम्पनीलाई चाहिँ यहाँभन्दा पहिलाका श्रम मन्त्रीले चाहिँ जिम्मा दिनुभएको थियो। यो कुरालाई चाहिँ अहिले भर्खरै मात्रै नियुक्ति हुनुभएका डिपी अर्याल जो श्रम मन्त्री हुनुहुन्छ उहाँले चाहिँ रोक्नु भएको हो। किनभने मेन पावरबाट नभई यो चाहिँ इपिएस प्रणाली मार्फत अथवा G2G प्रक्रिया मार्फत चाहिँ यसलाई पठाउनुपर्छ अथवा गर्नुपर्छ। किनभने मेन पावरबाट चाहिँ धेरै मान्छेहरू पहिला पनि ठगिएका उदाहरणहरू छन् होइन, त्यस्तो चाहिँ अब नहोस् भनेर उहाँले त्यो कार्यविधि नै मन्त्रालयको वेबसाइटबाट हटाउनु भएको हो। र यस विषयमा चाहिँ के के भयो त, उहाँले अन्य यसको भनौँ प्रोसेस चाहिँ कहाँ कहाँ पुर्याउनु भयो भन्ने विषयमा चाहिँ आज मैले यो भिडियो निर्माण गरिरहेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्न चाहन्छु। रोजगार अनुमति प्रणाली इपिएसलाई व्यवस्थित गरेर थप कामदार लैजाने विषयमा छलफल अहिले गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री डोल प्रसाद अर्यालले भर्खरै मात्रै यो विषयमा चाहिँ छलफल गर्नुभएको हो। मन्त्री डोल प्रसाद अर्याल र नेपालका लागि दक्षिण कोरियाका राजदूत पाक ते योङसङको भेटमा इपिएसलाई थप व्यवस्थित बनाउने विषयमा पनि छलफल भएको थियो र मन्त्रालयमा मङ्गलबार भएको शिष्टाचार भेटको क्रममा नेपाल र दक्षिण कोरिया बीच विद्यमान श्रमिक आदान प्रदानलाई अझ बढी व्यवस्थित, छरितो र पारदर्शी बनाई थप सुधार गर्ने विषयमा छलफल भएको मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। इपिएस प्रणालीलाई थप व्यवस्थित गराई बढीभन्दा बढी नेपाली कामदार दक्षिण कोरिया लैजाने बारे छलफल भएको हो। कोरियाबाट फर्किएर पूर्ण परीक्षामा सहभागी भई रोस्टरमा रहेकाहरूलाई प्राथमिकतामा राखी रोजगारीमा लैजाने व्यवस्था गरिदिन मन्त्री अर्यालले आग्रह गरेका थिए। किनभने अहिले चाहिँ जो साथीहरू कोरियाबाट चाहिँ फर्किनु भएको थियो र सिबिटी दिनुभएको थियो र उहाँ साथीहरूको चाहिँ भनौँ इस्यु नहुने समस्या होइन धेरै भइराखेको कारणले यो विषयमा पनि भनौँ मन्त्रीले चाहिँ कुरा राख्नुभएको थियो। र कोरियामा नेपाली कामदार लैजाने प्रणाली सबै मुलुकको हकमा समान रहेको, मागको तुलनामा आपूर्ति पक्ष धेरै हुँदा व्यवस्थापनमा केही कठिनाई परेको र दुवै पक्षबाट विद्यमान प्रणालीको समीक्षा गर्दै थप सुधारका क्षेत्र पहिचान गरेर अगाडि बढ्न कोरिया सरकार तयार रहेको राजदूत युङले बताएका थिए। इपिएस अन्तर्गत नेपालमा कार्यरत मानव संशोधन कोरियामा संलग्न कोरियाली कर्मचारीहरूलाई उचित र सहज कार्य वातावरण सिर्जना गर्न राजदूत युङले आग्रह गरेका थिए। उनीहरूलाई उच्च मनोबलका साथ काम गर्ने अवस्था बनाइराख्न नेपाल सरकारको सहयोग गर्नुपर्ने धारणा पनि उनले राखेका थिए। जुन चाहिँ अहिले इपिएस सेन्टरमा भनौँ नेपालमा चाहिँ भनौँ नेपालको इपिएस सेन्टरमा कोरियन नागरिकहरू जुन छन् उहाँहरूलाई चाहिँ भनौँ सहज तरिका चाहिँ बनाइदिनु होला, काम गर्नलाई एकदम भनौँ न अलिकति सहज होस्, वातावरण राम्रो होस् भनेर चाहिँ भनौँ नेपालका लागि चाहिँ कोरियन राजदूतले चाहिँ मन्त्रीसँग चाहिँ त्यस्तो भनौँ उहाँले माग राख्नु भएको थियो अथवा त्यस्ता भनौँ अनुरोध गर्नुभएको थियो। जवाफमा मन्त्री अर्यालले चाहिँ उचित कार्य वातावरण बनाउने र सुरक्षाको पूर्ण प्रत्याभूति गर्ने विश्वास दिलाएका थिए। हालै E7 प्रणालीबाट चाहिँ नेपाली कामदार दक्षिण कोरिया पठाउने सम्बन्धमा मन्त्रालयबाट भएका निर्णय एवं सञ्चारका माध्यममा आएका विषयहरूप्रति राजदूतले चासो समेत राखेका थिए। मन्त्री अर्यालले उक्त विषयमा अध्ययन तथा छलफल गरिरहेको भन्दै आफ्नो प्राथमिकता नेपाली कामदारको अधिक हित र सुरक्षा रहेको बताएका थिए। मन्त्री अर्यालले इपिएस प्रणालीबाट E7 visa प्रणालीलाई पनि आबद्ध गराउने विषयमा मन्त्री अर्यालले जिज्ञासा राखेका थिए। जवाफमा राजदूतले E7लाई इपिएस प्रणालीलाई आबद्ध गराउन समय लाग्ने बताउँदै जुनसुकै प्रणालीबाट आफ्नो देशमा कामदार पठाउँदा पनि नेपाली श्रमिकलाई चाहिँ अनावश्यक आर्थिक भार नपरोस् भन्नेमा आफूहरू सचेत रहेको पनि उहाँले बताएका थिए अथवा बताउनु भएको थियो। उहाँले यो विषय चाहिँ के भने मन्त्री अर्यालले चाहिँ यसलाई चाहिँ इपिएसमै आबद्ध गरेर इपिएसबाट अहिले जुन प्रक्रियामा चाहिँ नेपाली कामदारहरू कोरिया गइराख्नु भएको छ त्यही तरिकाले चाहिँ पठाउने व्यवस्था गरिदिन चाहिँ अनुरोध गर्नुभयो भएको थियो मन्त्री अर्यालले। तर कोरियाका लागि नेपालका लागि कोरियन राजदूतले चाहिँ जसरी भए पनि जे गरेर भए पनि अहिले चाहिँ भनौँ श्रमिक चाहिएको अवस्था हो। अब इपिएसबाट गर्दाखेरि चाहिँ अलिकति लामो समय लाग्ने हुन्छ होइन, प्रक्रिया पनि अलि लामो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ एकदम सहज तरिकाले न्यूनतम लागतमा चाहिँ जसरी भए पनि कोरिया लाने व्यवस्था गरिदिनुहोस् होइन। अब इपिएसबाट भएन भने अरू तरिकाबाट भए पनि भनौँ श्रमिकहरूलाई मार नपर्ने गरी तपाईँहरूले कसरी हुन्छ जति सक्दो छिटो पठाइदिने चाहिँ वातावरण गरिदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो। र मन्त्री अर्यालले दक्षिण कोरिया भ्रमणमा जाने नेपालीहरूको भिसा प्रक्रिया सरलीकरण गरिदिन समेत अनुरोध गरेका थिए। भेटका अवसरमा द्विपक्षीय श्रम सम्बन्धका विभिन्न पक्षका बारेमा समेत छलफल भएको थियो। दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठोको उपलक्ष्यमा विगतका सहकार्यहरूको पुनः स्मरण गर्दै द्विपक्षीय सम्बन्धलाई अझ उच्चाइमा पुर्याउने सम्बन्धमा विचार आदान प्रदान समेत भएको प्रवक्ता रिजालले बताएका छन्। तर E7 कामदार चाहिँ इपिएस प्रणालीबाट भन्दा पनि निजी क्षेत्रबाटै लैजाने कोरियाको मनसाय रहेको छ। इपिएस प्रणाली लामो र झन्झटिलो हुने जसका कारण E7 कामदार भित्राउने कम्पनीलाई समयमा कामदार पठाउन नसकिने चाहिँ अहिले कोरियाले चाहिँ भनौँ आकलन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि इपिएसबाट चाहिँ अलिक झन्झटिलो हुन्छ, अलि भनौँ समय अलिक लाग्छ, प्रक्रिया लामो छ। त्यसले गर्दाखेरि चाहिँ अरू नै माध्यमबाट तर कामदारहरूलाई मार नपर्ने गरी अथवा भनौँ कसरी सहज हुन्छ त्यही तरिकाले पठाउनुहोस् होइन। तर यो इपिएसबाट चाहिँ अलिकति लामो प्रक्रिया भएको कारणले अरू अरू माध्यमबाट चाहिँ छिटो पठाउने व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले अनुरोध गरेका छन्। र भनौँ E7बाट चाहिँ कामदार चाहिँ सिपयुक्त कामदार चाहिँ दक्षिण कोरिया ल्याउनको लागि कोरियाले चाहिँ भनौँ त्यही देशमा जाने र त्यही देशमा गएर चाहिँ आफै अन्तर्वार्ता गर्ने र अनुभव के छ अथवा सिप कस्तो छ होइन आफै परीक्षण गरेर चाहिँ कामदार छान्ने चाहिँ उनीहरूको चाहिँ अहिले मनसाय रहेको चाहिँ देखिन्छ अहिले होइन। त्यस्ता त्यस्ता खालका चाहिँ भनौँ कुराहरू आइरहेका छन्, समाचारहरू आइरहेछन्। कृपया साथीहरू सबैजनाले यति बुझ्नुहोला के भने E7 visa भनौँ त्यो रद्द भएको अथवा बन्द भएको भन्ने होइन, यो ल्याउने नै हो। अहिले तत्काल चाहिँ त्यो मेन पावरलाई दिएका कारणले गर्दाखेरि, मेन पावरलाई जिम्मा दिएका कारणले गर्दा श्रम मन्त्रीले यो कुरा चाहिँ रोक्नु भएको हो। र अहिले चाहिँ यो विषयमा भनौँ थप अनुसन्धान भइरहेको छ अथवा थप यो विषयमा चाहिँ भनौँ कार्यहरू भइरहेका छन्। के गर्दा चाहिँ श्रमिकहरूलाई सहज हुन्छ होइन, ठगिनबाट कसरी जोगिन्छन् अथवा भनौँ निष्पक्ष तरिकाले कसरी चाहिँ पठाउन सकिन्छ भन्ने विषयमा चाहिँ अहिले काम भइरहेको छ र केही दिनपछि अवश्य पनि यसको बारेमा सम्पूर्ण डिटेल्सहरू आउँछ अथवा यसको कार्यविधि नयाँ बनेर अवश्य पनि आउनेछ। त्यही भएर सबै साथीहरूले अहिले धैर्य गर्नुहोला होइन। अहिले कोरिया चाहिँ त्यसरी E7बाट ल्याइराखेको अवस्था छैन र त्यो फेक डिमान्डहरू भनौँ डिमान्ड लेटरहरू देखाएर चाहिँ अस्ति जुन जुन सामाजिक सञ्जालमा आइरहेका कुराहरू थिए त्यो सबै त्यो झुटो हो। त्यही भएर त्यस्तोको पछि नलाग्नु होला, तपाईँहरू एकदम केही समय अब पर्खिनु होला भन्दै आजको विषय चाहिँ यति नै रहेको छ। कृपया सबै साथीले जतिले हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानललाई सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार।